सन्डे आइतबार त हुन्छ हुन्छ, मन्डे त हुन्छ हुन्छ। भइगयो भने हामी जबसम्म यो सक्दैनौँ लागिरहन्छ। सिर्फ एक दिन टिकाभन्दा अगाडि हामीले सञ्चालन गर्न सकेन भने टिकाको दिन मात्र ब्रेक हुन्छ, बाँकी नत्र सबै कन्टिन्यू लागिरहेछ। जबसम्म सक्दैनौँ यो चाहिँ कन्टिन्यू काम चाहिँ भइरहन्छ।
तबसम्म काम भइरहन्छ।
हामी कुनै दिन बार हुँदैन, कन्टिन्यू नै हो यो, अब रेगुलर हो यो। यसरी नै गरिरहेको छौँ र गर्नु पनि पर्छ। एउटा आफ्नो देश हो, आफ्नो देशमा ढुङ्गा।
हेलो नमस्कार, सम्पूर्णमा फेरि पनि तपाईँहरूलाई
जहाँ पनि टोल अब यस्तो छ भने उहाँहरूले पनि यो हामीले गरेको कार्यहरू चाहिँ देखेर अब गर्दाखेरि सबै एउटै त हो, देशको लागि विकास भएकै हो नि होइन?
हो भनेपछि तपाईँहरूले हजुरहरूलाई उहाँहरूले काम गरेको हो तर्फ लाँदैछु।
हामीले चाहिँ त्यस्तो हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो श्रमदान ट्याङ्कीको पानी यसरी वास आउट गरिएको छ। पानी धम्लाएको कारणले गर्दा दर्शक महानुभावहरू, उहाँहरू चाहिँ यसरी चाहिँ 12 बजेको यो तातो घाममा पनि यसरी निरन्तर खटिरहनु भएको छ। धेरै त हुनुहुन्न, तर पनि केही श्रमदाता हाम्रो लाहुरे मामा आउनुहुन्छ, उहाँहरू पनि यसरी काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ यहाँनिर। ल, यस्तो तातो घाममा पनि हाम्रो मामाले यहाँनिर काम। नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार, हाम्रो साहसी पत्रकार आउनुभएछ।
भनेपछि तपाईँहरूले मामाहरू तातो घाम नभनिकन खटिरहनु भएको छ।
हजुर हजुर, अब हामी चाहिँ यो कामलाई भर्सक छिटै सम्पन्न गरिहालौँ भनेर मात्रै नि यसरी
ए हजुर हजुर, भनेपछि मामा आज तपाईँहरूले यो काम सक्नुहुन्छ?
आज हामी कोसिस चाहिँ गर्छौँ।
सकिँदैन नानी, सकिँदैन, सकिँदैन।
कोसिस गर्दै हुनुहुन्छ?
हजुर, हामी अझै 2 दिन 3 दिन जति लाग्छ जस्तो छ।
ओहो
ग्याबिङ जाली थुप्रै छ,
काम र
हजुर।
त्यो पानी मात्रै सञ्चालन गर्नु त अहिले नै हामी गरिहाल्छौँ नि होइन, तर हामी यसको सेफको लागि ग्याबिङ जाली थुप्रै छ।
पानी सञ्चालन त भइहाल्छ कि, तर यो पाइपहरूलाई जो बेस राख्नुको लागि
यहाँ छ, त्यहाँ 2-3 वटा छ, माथि खोलामै 2टा छ। अझै
ए कतिवटा ग्याबिन जाली भर्नुपर्छ मामा?
भन्नुपर्ने यहाँ 14-15वटा, 13-14वटा जस्तो लाग्ला जस्तो छ। अब यहीँ छ, यहाँ छ, उ त्यहाँ छ, अनि माथि खोलामा अझै 2टा लाग्छ। अनि त्यस कारणले
भने 2-3 दिनमा सकिँदैन मामा।
हजुर हामी कम्तीमा पनि हामी ग्याबिङ जाली भन्नु अझै 3 दिन जस्तो लाग्ला जस्तो छ।
के छ तपाईँहरूले यो दसैँ अगाडि नै बत्ती बाल्ने योजना गर्नुभएको छ कि के छ?
त्यो हाम्रो तर्फदेखि त पानी त सञ्चालन गरिहाल्छौँ।
ए हजुर हजुर।
आइतबार नभए पनि सोमबारमा पानी त छोडिहाल्छौँ, तर यहाँ जोडिसकेको छैन, तर प्राविधिकहरूले यहाँ जोडिसकेको छैन। हामी त पानीको लागि त छोडिहाल्छौँ, तर हामी यसको सेफको लागि क्लियर गर्नुको लागि त हामीलाई 2-3 दिन जति त लाग्छ नै अझै।
भनेपछि यहाँनिर कतिवटा पाइप लाँदै हुनुहुन्छ?
यहाँ चारवटा जम्मा जम्मी 18 इन्चको क्यापेसिटी लाने हो।
4वटा। ए पहिला
दुईवटा त 12को छ होइन, ए 6 6को, अनि 3को 2टा, 4वटा लाने हो। त्यतिले चाहिँ हुन्छ कि भन्नुभएको छ हाम्रो तर्क सरले।
भनेपछि पहिला चाहिँ कतिको थियो?
पहिलाको 12 मात्रै।
12मा।
हजुर, 12ले अलिक अहिले अनि पहिलाभन्दा बढी क्यापेसिटी लगाएको छ।
अहिले 18, 13 इन्च बढेछ,
12, 13, 14, 15, 16, 18, अझै 6 इन्चको थपिदिएको छ।
6 इन्च थपेको छ।
हजुर, यो 3 इन्चको हो, दुईवटा जम्मा गरेर 4वटा, त्यतिले चाहिँ चल्छ कि भन्नुभएको छ।
हजुर। भनेपछि मामाहरू तपाईँहरू होइन लाहुरे परिवारको हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर त बसी बसी खानुपर्ने अवस्थामा होइन काम गरिरहनु भएको छ नि, किन जरुरी देखियो यो काम गर्नु?
हजुर, यो चाहिँ अब काम, यो हामी काम गरेको कारण चाहिँ अब यति वर्षसम्म हामी देश विदेशतिर आफ्नो पेटको लागि मात्रै घुम्यौँ, कहिले चाइना बोर्डर, कहिले पाकिस्तान, कहिले बर्मा बोर्डर हुँदै बसियो होइन। अब चाहिँ अनि रिटायर भएर अब चाहिँ बस्नु हुँदैन, अब हाम्रो आफ्नो नगरको लागि केही गर्नुपर्छ। अब गर्नुको लागि बाटो देखाइदिनु भएको छ मेयर साहबले, अनि त्यस कारणले हामीलाई लाग्नु परेको छ आफ्नो नगर बनाउनुको लागि। अब नगर बन्यो भने, सबै नगर बन्यो भने त देश बन्ने हो नि, त्यही सम्झेर हामी अहिले उपरखुती लगाएर बस्ने, बसी बसी पनि खानु पुगिहाल्छ नि होइन हामीलाई, तर त्यो हाम्रो सोचाइ छैन। हजुर, अब केही हाम्रो रहेको जिन्दगी चाहिँ देशको लागि सकिन्जेल गरौँ भन्ने हाम्रो विचार भएर हाम्रो भुपु सबै यहाँ जुट्नु भएको छ, जुटिँदैछौँ। मेयर साहबको उसको भिजनको लागि हामीले पनि पछ्याउनुपर्छ, फलो गर्नुपर्छ भनेर त्यही हो, लागिराखेको छौँ, सकिन्जेल लाग्ने हो।
लागिरहनु भएको छ, लाग्नुपर्छ।
हजुर हजुर, मेरो मौला सिंह राई हो, धरान 12।
हुन्छ मामा, हजुरलाई धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न। हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर नमस्कार।
यहाँ चाहिँ जालीभित्र यहाँनिर हाल्दै हुनुहुन्छ। अब चाहिँ यहाँनिर ढुङ्गा भरिने काम हुँदैछ।
होइन सर, के उता चाहिँ ओह्रालो नै होस् न भन्नु खोजेको मैले, ओह्रालो नै होस् न, बोल्ने पनि हुन्छ कि। बोल्नुपर्छ कि तल फेरि यतातिर चाहिँ उ गर्नु होला होइन, किनभने हामीले यता पानी यता जानु दिनु हुँदैन भनेपछि अब यता
होइन, हामीले गरेको चाहिँ यो खास यो सबै पाइप यो माथि देखाउनुको होइन,
पानीको लागि होइन, यो माथि हामी यो पाइप
ए
किनभने तेर्सोमा भन्दा यो ठाडो चाहिँ मजबुत हो कि अलिकति
र यसरी कोही मामाहरू चाहिँ भर्खरै आउँदै हुनुहुन्छ र यहाँनिर कोही अघि आइसक्नु भयो।
माथि ढुङ्गा झर्छ, माथि हेर्नु।
दर्शक महानुभावहरू, उहाँहरूले यसरी चाहिँ अहिले तातो घाममा काम गरिरहेको अवस्था हामीले चाहिँ देख्न सक्छौँ। यसै गरेर अब चाहिँ हाम्रो जाली भर्ने काम सुरु भइसकेको छ र यो सबैभन्दा पहिलो जाली होला होइन मामा?
आजको चाहिँ सुरु यो ग्याबिन भर्न लागेको।
आजको चाहिँ? ए हिजो कतिवटा भर्नुभयो मामा?
हिजो हामीले माथि कति चारवटा त्यहाँ चारवटा एउटा हिजो पाँचवटा, अनि पारी पठाएर ढुङ्गाहरू ल्याउँदाखेरि अलिक ढिलो, अनि फेरि यो पाइपको जो आउने बाटो छ नि त्यो खन्दा हामीलाई धेरै टाइम लाग्यो नि।
ए भनेपछि ए मामा के अरे यो पाइपलाई लिनको लागि बाटो पनि खन्नु पर्यो।
हजुर हजुर, यो पानी जो ब्यालेन्स मतलब कुनै ठाउँ अब उठेको थियो, कुनै ठाउँ अब तल गयो।
भनेपछि मुहानबाटै लिएर आउनुभयो।
मनबाट हामीले पाइप चाहिँ पुरै राखेको थियो होइन। अब यो ठुलो एमएमको चाहिँ एउटा चाहिँ जोडेर अब तलसम्म पुगेको छैन, अब यहाँ आधासम्म मात्रै भइरहेछ होइन। अनि हिजो हामीले चाहिँ अब त्यो यो पाइपहरू बस्नुको लागि चाहिँ अब तल झर्छ भनेर अब खोला बाढी आउँदाखेरि यसलाई असर गर्छ भनेर चाहिँ हामीले यो ग्याबिन भरेर यो माथि चाहिँ अब यो पाइप टक्कै टेकाएर चाहिँ कुनै तल कुनै माथि उ गरेर चाहिँ अब हामीले तलसम्म जो यसको अन्तिम तल जो हाइड्रो पावरको मुहान जो मुखसम्म छ त्यहाँसम्म पुर्याउनको लागि चाहिँ यसलाई बेस बनाउँदै गरेको भनौँ न।
भनेपछि मामा तपाईँहरूलाई यो मेयर साहबले जिम्मा दिनुभयो काम
हजुर, यो दिनु उहाँले दिनुभएको धेरै भइसक्यो, हामीले लगातार काम पनि लागिरहेछौँ। अब अस्ति बिचमा त्यही बाढी पहिरो पानी धेरै परेकोले गर्दाखेरि अलिकति हामीलाई काम पनि अलि अवरोध भयो होइन, र पनि गरेको
रोकियो, अवरोध भयो। के लाग्छ त मामा, तपाईँहरूले यो काम होइन जिम्मा दिनुभयो, खुसी नै हुनुहुन्छ, इमान्दारी साथ काम गरिरहनु भएको
हामी धेरै हामी त यस्तै छ, हामीले त जति जना अब आफ्नै देश आफ्नै ढुङ्गा माटो आफ्नै ठाउँकोमा यसरी गर्नु पाउँदा हामी त अब यो हाम्रो लागि नै हो भनौँ न होइन। अब कुनै हामीले यसरी गरेको देख्दा अब हजुरहरूले मिडियाकर्मीहरू हजुर यसरी आइदिनु भयो, सञ्जालमा ल्याइदिनुहुन्छ, देख्दाखेरि अरूले अब यस्तो कठिन हेर्नुहोस्, अब यस्तो खोला बाढी पहिरो भित्तामा अब कामहरू गरेको देख्दा अब यो चाहिँ हामीले गरेको देख्दा देश जहाँ पनि अब जति हाम्रो देशतिर हरेक अब उसमा भनौँ न यस्तो नगर नगर अब सम्म जहाँ पनि टोल अब यस्तो छ भने उहाँहरूले पनि यो हामीले गरेको कार्यहरू चाहिँ देखेर अब गर्दाखेरि सबै एउटै त हो, देशको लागि विकास भएकै हो नि होइन।
हो। भनेपछि तपाईँहरूले यहाँनिर धरानको लागि मात्रै गर्नु भएको छैन, अरूले पनि सिकोस् भनेर।
हामीले चाहिँ त्यस्तो हुन्छ। हजुर, हामीले चाहिँ त्यो देखाउनुको लागि चाहिँ हामीले एउटा सङ्गठन बनिएर चाहिँ एउटा श्रमदाताको उसबाट चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ सरलाई त श्रमपिता भनेर देशमा वर्ल्डमै चिनिसकेको छ होइन, उहाँले कसरी विकास गर्नु भन्ने। तर देश चलाउनु भन्ने चाहिँ हामीले एउटा यस्तो पनि लाग्यो, एउटा श्रमपिता भएर पनि देश चलाउनुलाई चाहिँ खास नहुँदो रहेछ, त्यसमा सायद अरू अरू उसमा पनि हुनुपर्दो रहेछ। एउटा उसले नै देश अब जस्तो अब हामीलाई देश हाम्रो हर्क साम्पाङ सरलाई देशमा प्रधानमन्त्री बनिहालोस् भनेर जनताले आश गरेको थियो होइन। त एउटा यो श्रमपिता उसले नि त यसमा अझै हाम्रो मेयर हर्क साम्पाङ सर श्रमपिताले चाहिँ अब यो त भयो भयो, त एउटा देशमा मन्त्री बन्नुको लागि चाहिँ अरू के के गर्नु त्यो उसपट्टि पनि हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यसमा पनि लागोस्, उहाँले अब गर्दै पनि हुनुहुन्छ होला, तर त्यो उहाँलाई थाहा हुन्छ। तर हामीले चाहिँ जनताले चाहिँ के भन्यौँ भने श्रम गर्ने जस्तो श्रमपिता अगाडि लागेर देखाए, एकचोटि बाटो गोरेटो देखाएपछि चाहिँ हामी चाहिँ एउटा श्रम कसरी गर्नुपर्ने रहेछ भन्ने अब हामीलाई ज्ञान भयो भनौँ न। उहाँहरूले अगाडि देशको लागि गर्दै गर्नुहुन्छ, हामी मुनिबाट आफूले आफ्नो हात उठा उसको लागि गर्दै गर्छौँ भने अब पूर्वाञ्चल प्रदेश नम्बर 1 देखि लिएर 7वटा हाम्रो प्रदेशमा यसरी नै एउटा एउटा ठाउँ ठाउँमा बिस्तारो, अब एकैचोटि त हुँदैन, गर्दै गरोस् होइन। त्योहरू गर्दै देख्दाखेरि समय लाग्छ, 1 महिना 2 महिना 3 महिना, कुनै पनि एउटा ठाउँमा एउटा सानो यसरी जसरी हामीले धरान उपमहानगरपालिकामा यहाँ हामी श्रमदाता सर बनिएर एउटा श्रम भुपुहरू भनौँ न, भुपुले जस्तै एउटा गर्दा चाहिँ हरेक उसमा एउटा एउटा देखाओस् न त्यो हाम्रो देशको लागि, त्यति पनि गरिदिएर अब उतातिर पनि अब हरेक प्रदेशमा अब सबै मेयर सरहरू काहीँ न काहीँ एउटा एउटा यसरी सञ्जालमा देखाइदिनु भने देशको लागि, जनताको लागि र आफ्नो ठाउँको लागि विकास अनि आफू जनतालाई अब सहुलियत सजिलोको लागि कुनै पनि हिँडडुल गर्नु होइन, खानेपानी भयो, अब कुनै पनि गोरेटोहरू बन्यो भने त्यस्तोहरू चाहिँ गरिदिने अब देशको लागि चाहिँ अब सबै एकैचोटि जोडिँदाखेरि राम्रो देख्दा चाहिँ एउटा देश राम्रो हुन्थ्यो कि भनेर चाहिँ हामी यसमा लागेको हो भन्ने।
राम्रो हुन्थ्यो, त्यसै बन्थ्यो होइन। किनभने कतिपय त अब भनौँ न अब काम आदि के अरे बजेट छुट्याउने, आदि आफू खाने, आदि मात्रै काम देखाउने खालको।
हजुर ल, अब पहिलाको त्यसमा धेरै थियो, जनतालाई थाहा थिएन, अहिले मात्रै अब जनताहरूलाई नै आँखा खुल्यो कि माथि सरकार अब चाहिँ अब जनताहरू सबलाई थाहा भइसक्यो कि कसरी उ गर्नुपर्ने रहेछ।
अब चाहिँ तपाईँहरू बुझ्नु भइसक्यो।
अनि अब यसरी हेर्नुहोस्, अब बजेट आएकोलाई अब श्रम गरेर हामीले काम गरेर बजेट त सेभ भयो नि त होइन, बच्यो नि त। त्यसले एउटा कुनै ठुलो काम अब हाम्रो नगरको लागि देशको लागि काहीँ पनि एउटा ठुलो जस्तो अब अहिले हाम्रो त्यत्रो अब माया धराने बेसारको भन्यो, अब साबुनको त्यस्तोतिर अब बजेट आएकोले लाग्छ भने त्यो पनि तर हाम्रो धरानमा चाहिँ श्रम उसबाट नै गरिराखेको छ अहिले। बजेटलाई त्यहाँ कोही पनि हाम्रो मेयरहरूको समक्षले लगाएको छैन, सबै हाम्रो श्रमदाता उसबाटै गरिरहेको छौँ। भनेपछि अब बजेट जमिँदै गर्छ, त्यो बजेटले जो भेला हुन्छ त्यो पछि त्यो ठुलो एउटा मुष्ट खर्च त्यो भएपछि चाहिँ कुनै नगरको लागि एउटा कमान पुरा चाहिँ हाम्रो धराने जनतालाई एउटा काम गर्दै कति राम्रो हुन्छ, त्यो खालको टाइप उहाँको सोच होला। त हामीले चाहिँ अब अलिकति समय पाउँदा पनि घरमा त्यतिकै किन बस्ने या त कुनै किन त्यसै अब कहीँ घुमिहिँड्ने, त्यति गर्दा त यहाँ 1-2 घन्टा अब आफ्नो ठाउँमा श्रम गर्दा के हुन्छ र भनेर त्यस्तोमा चाहिँ सबैको एउटा जागरुकता एउटा भावना होस् कि काहीँ पनि भने चाहिँ।
ए भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब 753 पालिकामा चाहिँ यस्ता खालका कामहरू होस् नगरमा, टोलमा होइन, त्यहाँका जनप्रतिनिधिहरूले जनतालाई एकजुट गराएर काम गराओस् भन्ने खालको विचार हो।
हजुर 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 अब ले हजुर हो हजुर हजुर मैले चाहिँ त्यो भने तर एकैचोटि अब पूर्वाञ्चलदेखि एकैचोटि मेची महाकालीसम्म सबै देशभरि एउटा त्यो भन्ने होइन, बिस्तारो उहाँले सोच अझ मेरो त भने यो पनि अझै हाम्रो श्रममित हर्क साम्पाङ र अझ अरू मेयर सरहरू पनि कहाँबाट कुनै उसमा पनि आफ्नो नगरमा उहाँभन्दा अझै राम्रो देखाउने निस्क्याउने देशको लागि र जनताको लागि त अझै राम्रो काम हो त्यो त। अझै त्यसमा भन्दा जनता अझै त्यसको लागि एकदम हो कि कुन चाहिँ देशको लागि काम गर्दा हुन्छ त्यस्तोमा निस्क्याउने अझै राम्रो मेरो चाहिँ भने है।
मामा, तपाईँ के पहिला श्रमदाता हुनुहुन्थ्यो, यो तपाईँहरू जस्तो हुनुहुन्थ्यो रहेछ होइन, तपाईँ श्रमदानमा चाहिँ गइरहनुहुन्थ्यो?
हजुर हामी त्यति होइन, हरेक शनिबार त हामी गएन, तर महिनामा दुईचोटि, दुई शनिबार 3 नभए 2 1 चाहिँ अब हामी गइरहन्थ्यौँ। अब पाइपको भयो, ग्याबिन लाउनु भयो, काहीँ पुलको, काहीँ रुख रोप्ने बिरुवा रोप्ने, हामी एउटा छुटे पनि एउटा दुईवटा छुटे हामी बिचबिचमा कभर गरिराखेको थियौँ।
अहिलेसम्म तपाईँहरू कभर गरिरहनु है।
हजुर हजुर
यो तरिकाले देश अब बन्ला त मामा? कतिपयले त यो श्रमदान गरेर होइन आफ्नो पपुलारिटीको लागि होइन देखाउठी गरो भनेर कतिपय अब श्रमदानहरूले पनि आरोपहरू प्रत्यारोपहरू आलोचनाहरू आइरहेछन्, के छ मामा?
हजुर हजुर हो त्यो। हजुर हजुर यो उसमा चाहिँ उहाँहरूलाई अब जति अब आरोप लाग्यो त्यो चाहिँ अब त्यो चाहिँ कमान्डर साहबै लड्नु भयो कि हो भने एकछिन होल्ड गर्नु ल, म एकछिन।
मामा हुनुहुन्छ, मामा सेवा नमस्कार।
नमस्कार, म दुर्गा चामलिङ। आज पनि हामीले श्रमदान गरिरहेका छौँ यो हाम्रो भारतीय भूले जो हाइड्रो प्रोजेक्टको रिस्टार्टको लागि। अब हिजो दुईवटा सानो पाइप चाहिँ हामीले सञ्चालन गऱ्यौँ र त्यो पानी तल छोडेर हाम्रो पानी सक्सेस पनि भएर त्यो सफाइ पनि भइसक्यो। र तल अब जो इलेक्ट्रिकको तारहरू लाग्नु पर्ने थियो त्यो पनि लिएर अहिले जोड्दैछौँ हामीले। अनि अर्को चार्ज लिभर लाउनु पर्ने छ, त्यो बिग्रेको छ, त्यो पनि म लिनु जाँदैछु अहिले, तुरुन्तै जाँदैछु अहिले म त्यो गएर लिएर त्यो हामी त्यो जोडी बनाइसक्छौँ आज भयो भने। अनि यहाँ ग्याबिङ लगाइसक्यो भने यो ठुलो को पानी पनि आज छोड्छौँ। तर ठुलो पानी छोडेर फाइनल चाहिँ हाम्रो हुँदैन, अझै 2-4 दिन लाग्छ नै, किनभने अब माथि ग्याबिङ लगाइसकेको छैन, मुहानमा पनि दुईवटा ग्याबिङ लाउनै पर्ने छ होइन, अनि यहाँ पनि लाउनु पर्ने छ, यहाँ प्लस यहाँदेखि माथि टोचन गर्नुपर्ने छ, त्यो पनि 2-4 दिन अझै हाम्रो लाग्छ। तर पानी चाहिँ आज बेलुकासम्म त्यो चेन्ज लिभर चाहिँ चेन्ज गरिसक्यो भने इलेक्ट्रिकको भाइहरू दुईजना आएको छ र बिहानदेखि नै मैले लगाइरहेको छु तिनीहरूलाई, अनि त्यो भाइहरूले गरिरहेछ। र अहिले चाहिँ चेन्ज लिभर चाहिएको भनिरहेछ, त्यो चेन्ज लिभर लिएपछि सकेपछि पानी चाहिँ यो ठुलोको आज पनि छोड्छौँ हामी होइन।
भनेपछि भरेसम्म पानी हाल्नु।
यसले अब के हुन्छ आज कतिको चल्छ होइन, चल्यो भने यसैबाट हाम्रो फाइनल हुन्छ 2-4 दिनमा। फेरि चलेन यो पाइपले भ्याएन भने फेरि अर्को पाइप जोड्छौँ त्यसले।
ए भनेपछि सर यो मामा यो पाइप चाहिँ यो पर ट्याङ्की छ नि हाम्रो जुन चाहिँ ट्याङ्की त्यहाँसम्म मात्रै हो, त्यहाँदेखि ठुलो पाइप छ होइन?
हजुर हजुर, त्यहाँदेखि त 12 इन्चको पाइप अलरेडी छ, गइ पनि सकेको छ पानी। र अब भोलि पनि हाम्रो श्रमदान हुन्छ, तर अब उतापट्टि मेन श्रमदानमा गइएन र उता श्रमदान भएन भने भोलि पनि फेरि हाम्रो यहीँ हुन्छ होइन, यहीँ हुन्छ।
यहीँ हुन्छ।
यो हप्ता चाहिँ हाम्रो कुनै दिन पनि ब्रेक छैन होइन, कन्टिन्यू हामी लागिरहेछौँ। पहिला चाहिँ के थियो भने विकली 2 डेज थियो, मन्डे एन्ड वेडनेसडे। अहिले यो हप्ता चाहिँ हामी कन्टिन्यू नै लागेको छौँ, कुनै दिन पनि हामीले ब्रेक गरेको छैनौँ। किनभने अब अस्तितिर के भयो भने मौसमले गर्दा पनि हामीलाई साथ दिएन। मुहानै त हामीले तिन ठाउँ चेन्ज गऱ्यौँ। पहिलाको मुहान त्यहाँ थियो, ऊ यहाँ थियो, त्यो पनि भत्काइदियो, त्यहाँबाट अहिले माथि लगेको हामीले। त्यसले गर्दा प्रकृतिको देनले गर्दा पनि अलिकति हामीलाई ढिलो भएर चाहिँ अहिले चाहिँ हामी के गरेको भने कन्टिन्यू लाग्ने हो, बरु बिचमा कोही इन्टरचेन्ज गर्दै आउने, अब म त अब कन्टिन्यू आउनै पर्छ होइन। अनि उहाँहरूलाई चाहिँ यसरी पनि गराएको छु मैले होइन। अब आज एक दिन आयो भने अर्को भोलिपल्ट नआउने, त्यसो गर्दा गर्दै रोटेसनमा गरेर पनि हामीले लगभग पनि 15-20 जना 15-20 जना चाहिँ डेली नै हामी यहाँ भइ नै रहेछौँ। त्यस अब टोटल गऱ्यो भने त 50-60 जना हुन्छ, तर के गरिरहेको छौँ भने उहाँहरूको पनि काम हुनसक्छ होइन, घरमा काम हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अब म त मुख्य आउनै पऱ्यो होइन, कुनै पनि एनी how कुनै हालतमा आउनै पऱ्यो, म चाहिँ आइरहेको छु। र उहाँहरूलाई पनि के छ भने तपाईँहरूको काम छ भने इन्टरचेन्ज गर्दै एक दिन एकजना आउने, एक दिन अर्कोजना नआउने, त्यसो गर्दै गर्दै चाहिँ अहिले हामीले कन्टिन्यू नै दिइरहेको छु। र आज पनि 15-20 जनै छौँ होइन। यसरी गऱ्यो भने पनि काम भइ नै रहन्छ, काम चलिरहन्छ। अलिकति हुन त हिजो र आज धेरै गर्मी छ होइन, गर्मी धेरै गर्मी छ।
धेरै गर्मी छ, त्यो गर्मी पनि काम गरिरहनु भएको छ, घाम पानी नभनिकन खटिरहनु भएको छ तपाईँहरू होइन?
अनि हजुर हजुर, अब अस्ति
यति धेरै काम गर्नुहुन्छ र तपाईँहरूलाई खाजा पानीको व्यवस्था चाहिँ के छ? तपाईँहरू आफै गर्नुहुन्छ कि के छ?
खाजा पानी यसो पनि छ। मेरो फ्यामिलीबाट चाहिँ अहिले म रानो छ, दुर्गा चामलिङ हो होइन। मेरो फ्यामिलीबाट चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ अहिले ल्याएर दिँदैछ हामीलाई, हाम्रो भुपूहरूलाई होइन, मेरो फ्यामिलीको थ्रुबाट होइन। कोही मेरो फुपू पर्नेहरूले, कोही काकी पर्नेहरूले, अनि कोही बहिनी पर्नेहरूले चाहिँ यसरी दिँदैछ मेरो फ्यामिली। मैले यही भनेको छु, अब हामीले श्रमदान गर्दैछौँ। अब उहाँ अब हाम्रो फ्यामिली, म किनभने सुनसरीको रानो छ उसको अध्यक्ष पनि छु होइन, त्यसले गर्दा मेरो फ्यामिलीहरूलाई भनेको छु तपाईँहरूले रोटेसनमा खाजा ल्याइदिनु, अनि हाम्रो एउटा नाम पनि रहन्छ, एउटा भुपूलाई यस्तो घाम पानी गलेको बेलामा खाजा ल्याइदियो भने एउटा पेटभित्र कोही पनि खानु चिनु पेटभित्र जानु भनेको त सबभन्दा ठुलो धर्म हो नि त। त्यसले गर्दा अहिले हाम्रो फ्यामिलीबाट, मेरो फ्यामिलीबाट चाहिँ अहिले खाजाहरू पनि उहाँहरूलाई खुवाइरहेको छु। आज पनि छ अहिले छोला अनि प्लस चिउरा छ अनि चिसो छ, अहिले एकछिनमा 2 बजीतिर आइपुग्छ। अनि त्यसरी नै कन्टिन्यू नै खाजा पनि खुवाइरहेको छौँ होइन, खुवाइरहेछ।
खुवाइरहनु भएको छ होइन?
त्यसमा किनभने अब एउटा के छ भने सबैलाई एउटा घोसला पनि दिनु पऱ्यो, काम प्लस अलिकति यसो चिया पानी पनि खुवाउनु पऱ्यो होइन। बिचराहरू 9-10 बजीदेखिको लागिरहेको हुन्छ, बेला हामी 5-6 बजीसम्म हुन्छौँ कहिले त, हिजो पनि ढिलै गयो, अस्ति पनि हामी, किनभने एकदम ढुङ्गाको हार्ड काम छ।
एकदम हार्ड काम छ
अब यस्तो पाइप तान्ने यस्तो भिडमा हेर्नु न, भुपू मात्र भनेर भएन होइन, यहाँ ज्येष्ठ नागरिकहरू पनि छ, 70 80 60देखिको माथिहरू पनि छ। अब अलिकति वाइ ग्रुपमा जेनजी वाइमा आउने भनेको हामी 2-3 जना मात्र छौँ, बाँकी सबै केही एक्स ग्रुपको 60 क्रस गरेको ज्येष्ठ नारीहरू पनि छ। त्यसले गर्दा उहाँहरूले पनि बिचरा कति काम गरिराख्नु भएको छ होइन। म उहाँ हाम्रो भुपूहरूलाई जति पनि भारतीय भुपूहरू छ होइन, जो हाम्रो हर्क साम्पाङ सरले, मेयर सरले हामीलाई जिम्मेवारी दिनुभएको छ, त्यो सम्झेर सबैजना आइदिइराख्नु भएको छ। यसमा चाहिँ म एकदम खुसी छु र धन्यवाद पनि दिन्छु। सबभन्दा पहिला त बेस्ट हामीले प्लस पोइन्ट दिने भनेको चाहिँ हर्क सरलाई नै हो, किन उहाँकै नेतृत्वले गर्दा हामी काम गरिरहेको छौँ। र जति पनि छ हाम्रो बुपूहरू, आजको काम भोलि बाइचान्स श्रमदानले अरू ठाउँ भएन भने फेरि हामी यहीँ नै आउँछौँ होइन। त्यसले गर्दा कसैलाई डाउट नहोस्, चलि नै रहन्छ जबसम्म सक्दैनौँ। सन्डे आइतबार त हुन्छै हुन्छ, मन्डे त हुन्छै हुन्छ। भइगयो भने हामी जबसम्म यो सक्दैनौँ लागिरहन्छ। सिर्फ एक दिन टिकाभन्दा अगाडि हामीले सञ्चालन गर्न सकेन भने टिकाको दिन मात्र ब्रेक हुन्छ, बाँकी नत्र सबै कन्टिन्यू लागिरहेछ। जबसम्म सक्दैनौँ यो चाहिँ कन्टिन्यू काम चाहिँ भइरहन्छ।
तबसम्म काम भइरहन्छ।
हामी कुनै दिन बार हुँदैन, कन्टिन्यू नै हो यो, अब रेगुलर हो यो।
यसरी नै गरिरहेको छौँ र गर्नु पनि पर्छ। र आफ्नो देश हो, आफ्नो देशमा ढुङ्गा बोक्नु र काम गर्नु र श्रमदान गर्नु भनेको एउटा सौभाग्य भाग्यको कुरो हो। यसैलाई सम्झेर हामी चाहिँ लागिरहेको छौँ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आएर हाम्रो यसरी यो च्यानलमा लगाएर चाहिँ प्रचार गरिदिइराख्नु भएको छ। विशेष गरेर तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। तपाईँहरूको च्यानल हेरेर पनि हाम्रो भुपुहरू धेरै आइरहेछ, त्यसले गर्दा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आएर कभरेज गरिदिनुहुन्छ यस्तो अप्ठ्यारोमा होइन, घाम पानीमा यस्तो अप्ठ्यारो बाटोमा पनि होइन। र धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हुन्छ, धन्यवाद हजुरलाई, thank you.
हस् हस्।
Video अन्तिमसम्म दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यसरी मामाहरूले हेर्दा हेर्दै दुईटा जाली भरिसक्नु भएको छ भने यस्तो तातो घाममा पनि उहाँहरू लागिरहनु भएको छ। मेरो घरको साम्पाङज्यूले दिएको जिम्मेवारीलाई पुरा गर्दै हुनुहुन्छ। र सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र केही कमी कमजोरी भए कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित अहिले बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद।